भौगोलिक, सांस्कृतिक, प्राकृतिक तथा धार्मिक विविधताका हिसाबले सम्पन्न डोटीको बोगटान फुट्सिललाई साबिकका सातवटा गाविस समेटेर 2073 वैशाख 3 गते गाउँपालिका घोषणा गरिएको थियो। तत्कालीन सिमचौर, केदारखडा, कानाचौर, सातफरी, धिर्कामाण्डौ, गगुडा र चौराचौतारा गाउँ विकास समिति सम्मिलित गाउँपालिकाको क्षेत्रफल 300.22 वर्ग किलोमिटर छ। करिब 15,500 जनसङ्ख्या रहेको यो गाउँपालिकामा 3162 घरधुरी छन्। पूर्वमा अछाम र सुर्खेत, पश्चिममा बडीकेदार गाउँपालिका, उत्तरमा क्याइसिंह गाउँपालिका र यसको दक्षिणमा सुर्खेत जिल्लाको केही भूभाग तथा बडीकेदार गाउँपालिका पर्दछ। समुद्री सतहदेखि 335 मिटरको मात्र उचाइमा रहेको जिल्लाकै सबैभन्दा होचो भूभाग वडा नम्बर 3 कानाचौर स्थित सेती नदीको किनार यसै पालिकामा छ भने 3200 मिटरको उचाइमा रहेको डोटीको खप्तड क्षेत्रभन्दा करिब 400 मिटर मात्र उचाइ रहेको क्षेत्र पनि यसै पालिकामा पर्दछ। भौगोलिक विविधताले भरिपूर्ण भएपछि जलस्रोत, हावापानी, वनजङ्गलको पर्याप्तताले यस पालिकामा सम्भावनाको कमी छैन। बोगटान फुर्सिलमा अवस्थित 7 वडा मध्ये गाउँपालिका जस्तै भौगोलिक विविधताको भरिपूर्ण वडा हो वडा नम्बर 4 सातफरी। प्रसिद्ध धार्मिक तथा पर्यटकीय स्थल बडीकेदार र अर्को धार्मिक स्थल सिद्ध गुफा यो वडाको सिरानमा छन्। जिल्लाकै प्रसिद्ध धार्मिक स्थल बेतालमाण्डौ पनि यसै वडामा अवस्थित छ। प्राकृतिक सौन्दर्य, वनजङ्गल, नदीनालाले यो वडालाई पर्यावरणीय सम्पन्नता प्रदान गरेको छ। पश्चिमतर्फको भूभाग वडा नम्बर 5 धिर्कामाण्डौ हुँदै बगेर आउने कचलीगाड र रामगाड मिसिएर बन्ने टुँडागाड यसै वडाको बीच भएर बगेको छ। उक्त टुँडागाडले जलस्रोतको पर्याप्तता प्रदान गर्दा यो वडामा दुईवटा लघु जलविद्युत आयोजना सञ्चालनमा आई स्थानीय स्तरमै विद्युतको विस्तार गरिएको छ। धार्मिक विविधता यो वडाको प्रमुख पहिचान हो। बोगटान फुर्सिल गाउँपालिकामा बसोबास गर्ने विभिन्न जात जाति तथा समुदायका मानिसहरूले मनाउने दशैं, तिहार, होली, ओल्के, गौरा, माघे संक्रान्ति, कृष्ण जन्माष्टमी, तीज लगायतका प्रमुख चाडपर्वहरू यो वडामा पनि मनाइन्छन्। विजया दशमीबाट सुरु भएर बडीकेदारको बृहत मेला समापन हुने वैकुण्ठ चतुर्दशीसम्म यो क्षेत्रमा निरन्तर धार्मिक पूजापाठ र विविध धार्मिक पूजनका कार्यक्रमहरूको लहर हुने गर्दछ। त्यसपछि यो वडामा गौरा समेत धुमधामका साथ मनाइन्छ। यो क्षेत्रको अधिकांश भूमि पातलो वनजङ्गल तथा बुट्यानले ढाकेको छ। पर्यावरणीय हिसाबले उब्जनीका लागि समेत यो क्षेत्र सम्भावना भएको क्षेत्र हो। धान, गहुँ, कोदो, फापर, जौ, भटमास, मकै, अदुवा, आलु, अलैँची लगायतका बाली तथा अन्य जडीबुटीका लागि यहाँ उपयुक्त हावापानी छ। सम्भावनाले यति भरिपूर्ण हुँदाहुँदै पनि भौगोलिक विगतता र विकासका हिसाबले भने विगतमा यो वडा सबैभन्दा पछाडि पारिएको क्षेत्र हो। 2015 सालमै डोटीलाई सडक सञ्जालसँग जोड्ने योजना अनुरूप धनगढीबाट सडक खोल्ने कार्य थालिएको थियो। तर उक्त सडकले राजनीतिक पहुँचका आधारमा डडेलधुराबाट प्राथमिकता पाएपछि डोटीको यो क्षेत्र पछाडि पर्न गयो। जिल्ला, तत्कालीन क्षेत्र सदरमुकाम र सडक सञ्जालसँग जोडिए पनि बोगटान फुर्सिलले भने त्यसको अनुभूति गर्न पाएन। 2043 सालमै कैलालीको सहजपुर हुँदै बिपिनगर बोगटान दिपायल सडकको पर्खाइ पनि यस क्षेत्रका स्थानीयको लागि निकै लामो बन्न गयो। विकासका पूर्वाधार मात्रै होइन, शिक्षा, स्वास्थ्य, खानेपानी जस्ता आधारभूत आवश्यकताबाट समेत वञ्चित बोगटान फुर्सिलका स्थानीयको मुहार सङ्घीयतापछि भने फेरिएको छ। डोटी जिल्ला सडक सञ्जालसँग पहिले जोडिए पनि बोगटान फुर्सिल पछाडि पारिए जसरी यो पालिकामा पनि विकासका पूर्वाधारका हिसाबले सबैभन्दा अपायक पर्ने ओडामा सातफरी पर्दछ। तर अहिले यो ओडाको मुहार पनि फेरिएको छ। पालिकामै सबैभन्दा धेरै जनसङ्ख्या रहेको यो ओडामा सङ्घीयता पछिको दुई कार्यकालले विकासका पूर्वाधारमा निकै फड्को मारेका छन्। ओडाका असहाय, विपन्न, गरिब तथा दलित परिवारको प्राथमिकताका आधारमा विकास निर्माण थालिएको छ।
मधुमेहले ग्रसित श्रीमानको भारतमा रोजगारीको सिलसिलामा मृत्यु भएपछि पशुपति कामीको परिवार बेसहारा बन्यो। डोटीको बोगटान फुड्सिल गाउँपालिका 4 सातफरीको नादेउमा बसोबास गरिरहेका उहाँको परिवारको आर्थिक अवस्था पनि अत्यन्त कमजोर छ। सानो कुडोमा बसोबास गरिरहेका उहाँहरूको परिवारमा नयाँ घर निर्माण गरी घर फेर्ने सपना थियो। श्रीमानको मृत्युपछि नयाँ घर निर्माण गरी घर फेर्ने सपना थाती रह्यो। तर अहिले पशुपति कामीको सपना स्थानीय सरकारले पूरा गरिदिएको छ। प्रदेश सरकारको बजेट मार्फत ओडाहरूमा जनता आवास कार्यक्रमका लागि घर निर्माण गर्ने योजना अघि सारेपछि उहाँका श्रीमानले पूरा गर्न नसकेको सपना स्थानीय सरकारले पूरा गरेको हो। ओडाका जनप्रतिनिधिले पशुपति कामीको आर्थिक अवस्था कमजोर देखेर जनता आवासका लागि छनौट गरे।
सरकारको चाहिँ हिजो त्यत्रो घर लगाइदियो, द्वार लगाइदियो, अब खाली चेलामा ताजा नै भनीबाट अब सबै महिला पनि खाली त हुन्छन् भन नै। घर लगाइदियो, ठौर ठौर पलाइ हालिदिएका छन्, चार कोठा बनाइदिएका छन् चेला उनीहरूले दियो रे, उनकै कृपा हो सरकारको हजुर नभन है।
सरकारको बजेट र तीन छोराको मेहनतले बनेको घर देखेर उहाँको मुहारमा खुसीको सीमा छैन। बाउ जस्तै बनेको सरकारले स्कुल जस्तो घर निर्माण गरिदिएको उहाँ बताउनुहुन्छ। श्रीमानको मृत्युले खोसेको पशुपति कामीको घर परिवारको खुसी सरकारले घर निर्माण गरिदिएपछि फेरि फर्किएको छ।
अब त्यत्रो घर लगाउने अहिले मेरो 8-9 लाख पैसा लाग्दो हो। ततिका उति पारे, उतिका सरिया, उतिका भन के भन्ने रे तिनो टिन, सिमेन्ट, सरिया त कति तलीमा बिमा उठाइबाट राखेका छन् मेरा चेलाहरू त। म तिमी ऊ हाल्लो भन्यो रे, काहीँ आफै ताजा भइगयो भने तलीमा यसा बिम बनाई जाली बुनिबाट तसरी राखेका छन् उनले त। त्यहाँ ठेकदेखि चानाइसम्म।
यो वडामा मात्रै विपन्न दलित परिवारका जनता आवास कार्यक्रम मार्फत 24 घर निर्माण भएका छन्। आफ्नै पुँजीले घर निर्माणको सपना पूरा गर्न नसक्नेको तथ्याङ्क सङ्कलन गरी वडाले घर निर्माणको पहल गरिदिएको हो।
घर चाहिँ आवासको उसकोबाट चाहिँ बनेकै छ। पहिलाभन्दा चाहिँ, पहिला चाहिँ हामी एउटा उसमा थियौँ, जीर्ण अवस्थामा थियौँ भने अहिले चाहिँ राम्री अवस्थामा मेरो नै भएर हाम्रो यो वडाको धेरै प्रायः गरिब समुदायहरूका चाहिँ यो आवासको एस्टिमेट अनुसार प्राविधिक एस्टिमेट अनुसार चाहिँ पक्की नै हो, खासै गरी पक्की नै हो। त्यही भएर अब घर त दुई कोठाको रहेछन् होइन, त्यो एस्टिमेट अनुसार नै बन्ने भए। अनि सरकारी भवन र सरकारी घरहरू परिसकेपछि अब सरकारको नियमअनुसार बनेका घरहरू चाहिँ पक्की नै छन् भनौँ।
यो वडा सङ्घीयताको पहिलो कार्यकालका सुदूरपश्चिमका मुख्यमन्त्री त्रिलोचन भट्टको निर्वाचन क्षेत्रमा पर्दछ। उहाँको पहलमा विनियोजन भएको प्रदेश सरकारको बजेट मार्फत वडाबाट विपन्न दलित परिवारको छनौटपछि घर निर्माण गरिएका हुन्। बोगटान फुड्सिल गाउँपालिकाले थालेको खरले छाएका छाना हटाउने र टिन लगाउने कार्यक्रमको यो वडामा राम्रो प्रभाव परेको छ। उक्त प्रभावकारी कार्यक्रमसँगै सुरक्षित बसोबासका लागि उपयुक्त घर नभएका विपन्न दलित परिवारका लागि भने सरकारले नै पहल गरेर घर निर्माण गरिदिएको हो।
जनता आवास कार्यक्रमबाट 34वटा घरहरू निर्माण भएका छन्। यसमा हाम्रा दलित परिवारहरूका घरहरू हुन् र यो कार्यक्रम हाम्रो माननीय मुख्यमन्त्री त्रिलोचन भट्टजीको पहलबाट यस वडामा हामीले यो कार्यक्रम ल्याउन सफल भएका हौँ र यसबाट जसका घर बनेका छन् ती परिवारहरू एकदमै खुसी छन्। सरकारले हामीलाई घर निर्माण गरिदियो। हाम्रा साना साना झुप्राहरू थिए, हामीलाई बस्न साह्रै अप्ठ्यारो थियो। खरले छेका घरहरू अब वर्षा हुँदा चुहिने अनि बालबालिकाहरूको बिचल्ली हुने त्यस्तो खालको जुन चाहिँ उहाँहरूको समस्या थियो, त्यो समस्या समाधान भएको छ।
विगतमा सडक सञ्जालसँग समेत नजोडिएको यो वडामा सङ्घीयतापछि वडाका सबै टोलमा सडकको पहुँच पुगेको छ। भारतको टनकपुर, गौरीफन्टा तथा जिल्ला सदरमुकाम दिपाइलबाट नुनको भारी बोकेर दैनिकी गुजारा गरेकाहरू समेत अहिलेको विकास देखेर खुसी व्यक्त गर्नुहुन्छ।
पहिलाको भन्दा त धेरै फरक नै हो। विद्यालयका भवनहरू बनेका छन्, तपाईँको स्वास्थ्य इकाइहरू बनेका छन्, अब बाटा गाउँ गाउँमा पुगेका छन्, प्रत्येक विद्यालयमा बाटा पुगेका छन्। पहिलाको भन्दा त धेरै फरक। पहिलाको भन्दा त अब हामीले सुनेको हाम्रो बाउ बाजेले तपाईँको जाने टनकपुरको नुन पनि बोकेर खाएको र चौमालाको नुन बोकेर ल्याएको त मलाई याद छ। मैले नबोके पनि हाम्रो बुवाले बोकेको। अनि हामी त्यो नुन बोकेर 12-13 दिन लाग्थ्यो। अनि हामी हेर्थ्यौँ उहाँहरूलाई, अब हटेरो भन्ने चलन थियो उतिखेर, हटेरो आए र खुसी पनि हुने। उतिखेर उनीहरूले गुड ल्याउने, तपाईँको जाने घर जाने तपाईँको दही हुने प्रशस्त, सबैले भैँसी पाल्ने। अनि त्यो गुडलाई चाहिँ नि तपाईँको गुड ल्याएपछि त्यो दहीमा मिलाएर खाने। अनि त्यसरी हामी खुसी हुन्थ्यौँ, अब हटेरो आउँछन्, नुन लिएर आउँछन्, गुड पनि ल्याउँछन् अनि खाने भन्ने हुन्थ्यो। तर पहिलाको भन्दा त धेरै फरक, किनभने म पनि खुदै आफू मैले दिपालबाट नुन बोकेर 3 दिन लाग्थ्यो। दिपालबाट नुन बोकेर यो खुट्टा दुखेर तपाईँको चाहिँ म उसाएर यति मोटा हुन्थेँ सुन्नेर, त्यस्तो अवस्था थियो। त्योभन्दा त पहिलाको भन्दा त धेरै नै फरक हो, विकास पनि भएको छ। तर अरूभन्दा अरू ठाउँको भन्दा तर हाम्रो यो सातवरीमा विकास नभएको होइन, विकास भएको छ। बोगटानको हकमा जाने भन्ने हो भने सबै ठाउँको भन्दा तर सातवरीमा ठिक छ। तर यहाँको किसानहरूको लागि मैले भन्न खोजेको के भने यहाँको किसानहरूको लागि सरकारले केही प्लानिङ बनाइदिएको भए यहाँको किसानहरूले यहाँको माटोमा फल्न सक्ने के छ त, त्यो अनुसारको जाने यहाँको किसानहरूलाई केही सहुलियत गरिदिएको भए अझै राम्रो हुन्थ्यो। मान्छेहरू, हाम्रा युवाहरू यहीँ रोजगार पाउँथे, यहीँ काम गर्थे, यहीँ रमाउँथे आफ्नो घर परिवारसँग भन्ने हो। यहाँ जाने खासै त्यस्तो रोजीरोटीको व्यवस्था छैन। त्यो भएको हुनाले स्थानीय सरकार पनि तपाईँको पालिका सरकार पनि आफैमा स्वायत्त छ, उनले पनि केही प्लानिङ बनाउन सक्छन् रोजगारीका केही जाने तपाईँको जाने त्यस प्रकारको प्लानिङ बनाइदियो भने अझै राम्रो हुन्थ्यो भन्ने हो।
74 सालको चुनावभन्दा यता चाहिँ हाम्रो यो ठाउँमा र यो हाम्रो यो गाउँ र यो सहरमा चाहिँ हाम्रो चाहिँ यो उसमा चाहिँ धेरै विकासहरू भएका छन्। अब यो हाम्रो यो डाँडाकाँडादेखि लिएर त जो हामी अहिले यो प्रत्यक्ष रूपमा मैले खासै भन्दा पनि प्रत्यक्ष रूपमा हामीले देखिराखेका हुन्छौँ। यो देखिराखेको विकास चाहिँ धेरै भइरहेछ। पहिलाभन्दा चाहिँ हामी यहाँदेखि 74भन्दा उता चाहिँ हामी कहाँको कहाँ जान्थ्यौँ, कहाँको कहाँ जान्थ्यौँ, हिँडेर डुलेर त्यस्तो गर्थ्यौँ भने अहिले हामीलाई धेरै सुविधा भएको छ। घर घर बाटो छ, घर घर रोड छ। जस्तै त्यहाँ स्थानीय सरकार गठन भइसकेपछि, स्थानीय सरकार सङ्घीय राज्य प्रणाली लागू भइसकेपछि हाम्रै आफ्नै ठाउँमा चाहिँ एउटा सिंहदरबार खडा भएको छ। त्यसपछि चाहिँ हाम्रो आफ्नै समय एउटा स्थानीय सरकारले यो आवासका घर भन्ने चाहिँ जनताका घरहरू पनि बनाएका छन्। त्यसपछि चाहिँ यो जनतालाई दिने टिनहरू भइरहेछन्। खानेपानी, सिँचाइदेखि लिएर स्वास्थ्य र यो शिक्षासम्म चाहिँ धेरै योभन्दा अगाडि चाहिँ धेरै प्रगति भएको छ नि भन्नुपर्छ।
यो वडामा स्थानीय सरकारको बागडोर 2074 को निर्वाचनपछि दिपबहादुर बम नेतृत्वको टिमले सम्हालेको छ। उहाँ दोस्रो कार्यकालका लागि समेत जनमतबाट दोहोरिनु भएको छ। विगतमा सडक सञ्जालबाट टाढा रहेको वडामा स्थानीय तहको निर्वाचनपछि प्रदेश, सङ्घ तथा स्थानीय तहको बजेटबाट 9वटा टोलमा 55 किलोमिटर सडक विस्तार भएको छ। वडाको उत्पादन पिठ्युमा बोकेर लग्नुपर्ने बाध्यता अहिले टरेको छ।
हामी निर्वाचित हुनुभन्दा पहिला यहाँ सडक तल सुमर्खेत भन्ने ठाउँ छ, त्यहाँसम्म मात्रै पुगेको थियो। अनि यतापट्टि वाइलसम्म मात्रै सडक थियो, केआई सिंहको वडा नम्बर 4, त्यसलाई वाइल भनिन्छ, त्यहाँसम्म मात्रै सडकको यहाँका जनताहरू त्यहाँसम्म जानुपर्ने, यहाँको भटमास जुन चाहिँ उत्पादन हुन्छ त्यो पिठ्यूमा बोकेर त्यहाँसम्म लानुपर्ने अवस्था थियो। हामी आइसके पछाडि हामीले यस वडाको समग्र सबै सडक निर्माणको कुरा गर्ने हो भने 55 किलोमिटर सडकको निर्माण गरेका छौँ। यसमा प्रदेश सरकारको महत्त्वपूर्ण भूमिका रहेको छ। प्रदेश सरकारले ठुलो बजेटको व्यवस्था गरेको छ भने साथै पालिकाबाट पनि यी सडकहरू निर्माण गर्नका लागि राम्रो किसिमको बजेटको व्यवस्था भएको छ। साबिकै 9वटै टोलहरूमा प्रत्येक गाउँ गाउँमा सडक सञ्जालले छुएको छ। सबै गाउँमा जनताहरूले अब हिँडेर जानुपर्ने अवस्था छैन। कुनै पनि मान्छे बिमारी हुँदा अथवा तत्कालै उसलाई उपचार गर्नु पर्यो भने हामी सजिलैसँग गाडीमा यातायातको सुविधाबाट उहाँहरूलाई अस्पतालसम्म पुर्याउन सक्ने र अनि बजारबाट आउने सामानहरू ढुवानी गर्न पब्लिकलाई सजिलो भएको छ। र यसलाई बारेमा सुचारू गर्नका लागि हामीले बजेटको व्यवस्था प्रदेश सरकार समक्ष यहाँबाट हामीले निवेदन राखेर उहाँहरूले पनि प्रदेश सरकारले पनि वाइल कोलाखान सातफरी सडकमा 40 लाख बजेटको व्यवस्था गरेको छ स्तर उन्नतिका लागि। र हामीले पनि यो प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत 32 जना बेरोजगार मानिसहरूलाई लगाएर उहाँहरू अब ग्राभेल गर्ने अप्ठ्यारो ठाउँमा ढुङ्गाहरूले त्यसलाई सडकलाई वाल लगाएर सुचारू गर्ने खालको काम चाहिँ भइरहेको छ।
2043 सालमै जिल्लाको यो क्षेत्रलाई सडक सञ्जालले सदरमुकामसम्म जोड्ने योजना अनुरूप कैलालीको सहजपुर र निगाली हुँदै डोटीका तत्कालीन 10 गाविस जोडेर दिपायल पुग्ने गरी सडक निर्माण थालिएको थियो। तर सातफरी सहित बोगटान फुट्सिलका स्थानीयको उक्त सपना भने संघीयता पछिको स्थानीय तह कार्यान्वयनले मात्रै पूरा गरेको छ। अहिले सहजपुर बोगटान दिपायल सडकले ट्र्याकमा पूर्णता प्राप्त गरेको छ। यो वडामा एउटा मात्रै माध्यमिक तहसम्मको अध्यापन हुने विद्यालय रहेको छ। संघीयतापछि उक्त जोराघाट माध्यमिक विद्यालय स्थानान्तरण गरी नयाँ भवनमा सारिएको छ। पहिला एउटा मात्रै भवन रहेको यो विद्यालयमा अहिले प्रदेश सरकारको बजेट मार्फत 4-4 कोठी थप 2वटा भवन निर्माण भएका छन्। त्यसैगरी जजलामा रहेको बेतालेश्वर प्राथमिक विद्यालय वडामै नमुनाका रूपमा रहेको छ। स्थानीय सरकारले नयाँ संरचना तयार पारेर प्राध्यापनको वातावरण तयार पारेपछि शैक्षिक सुधारमा टेवा पुगेको छ।
अब यो स्थानीय निकाय सुरुवात हुनुभन्दा पहिला चाहिँ हाम्रो विद्यालय भवन त अब त्यही सिलेटको एउटै छाना थियो र यो एउटा शौचालयको अवस्था पनि थिएन, अब बाहिर दिसापिसाब गर्ने अवस्था पनि थियो। र यो अहिलेको यो स्थानीय सरकार गठन भइसकेपछि पनि पुराना संरचना त केही पनि छैन यहाँ। अहिले पुरै सबै नयाँ संरचना बनिसकेका छन्, नयाँ नयाँ भवनहरू पनि छन्। अब शौचालय छ, बाटोघाटो पनि पुगेको छ। अब घेरबारका कार्यक्रमहरू चाहिँ पहिलेको तुलनामा त अहिले एकदमै अग्र रूपमा चाहिँ छ भनौँ। पालिका स्तरीय र यो वडा स्तरीयमा पनि हाम्रो विद्यालय नै उत्कृष्टको रूपमा चाहिँ अहिलेसम्म भएको छ। र विभिन्न अब यो हाम्रो पालिका स्तरीयको कार्यक्रममा पनि हामीले अवार्ड जितेकै छौँ। अब वडाले चाहिँ नमुना नै घोषणा गरेको छ। सिडिसी ड्युटीले पनि एउटा हाम्रो यो विद्यालयमा अब लगानी लगाएर आफ्नो एउटा कार्यक्रम विस्तार गर्ने क्रममा पनि हामी नमुनाकै रूपमा एउटा स्थापित गरेका छौँ। विद्यार्थीहरूलाई पाउने एउटा सेवा सुविधा पनि पाएका छन्। अब धेरैजसो भने बाटोघाटोको व्यवस्था थिएन त्यतिखेर भने अहिले बाटोघाटो ठाउँ ठाउँमा घर घरमा पनि अब बाटोघाटोको पनि बाटो काट्नुपर्छ भन्ने हिसाबले पनि अब धेरै ठाउँमा राम्रै भएको छ। अब विद्यार्थीको सङ्ख्या बढेको छ। जसै यो पौष्टिक आहारले कारणले गर्दाखेरि पनि त धेरै विद्यार्थीहरू साना साना घरमा बसेका विद्यार्थीहरू पनि विद्यालयमै नै जानुपर्छ भन्ने मनसाय सबैको छ। अभिभावकहरूले पनि कुरा बुझेका छन् यसको सम्बन्धमा त। अब पर्याप्त मात्रामा एउटा अब पूर्वाधारहरू, अब बालमैत्री धाराहरू भयो, अब बालमैत्री शौचालय भइदिएको भए झनै राम्रो हुन्थ्यो। यो अब प्राइमरी लेभल भएको कारणले गर्दाखेरि विद्यार्थीहरूको सङ्ख्या सानै छ, उमेर सानै भएको कारणले गर्दाखेरि अब अहिले बाटोघाटो भए तापनि अब शौचालयको व्यवस्था चाहिँ छैन। सर्वप्रथम त यहाँ समस्या भनेको एकदमै शौचालयको एकदमै छ। अब 2059 सालमा बनेको एउटा शौचालय छ, त्यो जीर्ण छ। अब यसको अवस्थामा पनि यो बालमैत्री शौचालयको लागि एकदमै समस्या भनेको एकदमै शौचालयको समस्या पहिलो प्राथमिकतामा चाहिँ शौचालय नै छ।
वडा सरकारका कार्यनीतिहरू अगाडि बढाउनको निमित्त र पालिका सरकारका कार्यनीतिहरू एउटा कार्यान्वयन गराउने क्रममा उहाँहरूले आफ्ना एउटा साथीत्वको भावनाले, समाजसेवीको भावनाले बुद्धिजीवी सर्कल जसै शिक्षक गुरुहरूबाट पनि आफू पदमा बसे तापनि त्यो कुराहरू अगाडि बढाउनको निमित्त राय सल्लाह लिएर पक्कै पनि कामलाई अगाडि बढाउनु भएको थियो।
यो वडामा करिब 600 विद्यार्थी अध्ययनरत रहेका छन्। शैक्षिक गुणस्तर सुधारका लागि हालसम्म वडामा स्थानीय तहका जनप्रतिनिधिको पहलमा 8वटा विद्यालयमा भवन निर्माण, शौचालय, खानेपानी लगायतको सुविधा विस्तार गरिएको छ। जोराघाट मावि, बेतालेश्वर आधारभूत विद्यालयसँगै वडाका विद्यालयमा 7 भवन स्थानीय तहका जनप्रतिनिधिको पहिलो कार्यकालमा र गौणे मसानी, सातफरी र कान्तोलामा 2-2 कोठे भवन दोस्रो कार्यकालमा निर्माण भएका छन्। गाउँपालिकाबाट वार्षिक अनुदान प्राप्त हुन थालेपछि शिक्षकलाई चन्दा मार्फत तलब खुवाउनु पर्ने बाध्यता टरेको छ। वडाकै विशेष पहलमा गौणे मसानी आधारभूत विद्यालय 3 स्टार घोषणाको तयारीमा छ।
हाम्रो वडामा 8वटा विद्यालय रहेका छन्। 8वटा विद्यालयहरूमा प्रत्येक विद्यालयमा भवन बनेका छन्, शौचालयहरू बनेका छन् अनि खानेपानी बनेका छन्। र अझै जोराघाट माविको कुरा गर्ने हो भने त्यो विद्यालय हामीले सारेका थियौँ, नयाँ ठाउँमा गएको थियो, त्यहाँ कुनै पनि भवन थिएन। हामी आउनुभन्दा पूर्व एउटै भवन थियो र हामी आइसके पछाडि हामीले दुईवटा भवन निर्माण गरेका छौँ। प्रदेश सरकारको सहयोगबाट 4-4 कोठे दुईवटा भवन निर्माण गरेका छौँ। र अनि गाउँपालिकाबाट प्रत्येक विद्यालयहरूमा जहाँ चाहिँ दरबन्दी छैन, विद्यार्थीहरू सङ्ख्या बढी छ, त्यस्तो विद्यालयहरूलाई वार्षिक अनुदानको कार्यक्रम पनि रहेको छ। अब निजी स्रोतमा जुन चाहिँ जनताहरूले चन्दा तिरेर शिक्षकहरूलाई तलब खुवाउनु पर्ने बाध्यता थियो, त्यो बाध्यता हटेको छ। र हाम्रो एउटा विद्यालय 3 स्टार पनि घोषणा हुँदैछ, गौणे मसानी आधारभूत विद्यालय। त्यो विद्यालयमा पनि कुनै भवन थिएन। हामी आउनुभन्दा पहिला एउटा सानो टिनको छाप्रो थियो। हामी आइसकेपछि त्यहाँ 4वटा भवनहरू बनेका छन्। बाल मैत्री, अपाङ्ग मैत्री, शौचालय बनेको छ, खानेपानी बनेको छ र त्यो विद्यालय 3 स्टार घोषणा हुने क्रममा रहेको छ। पहिलो कार्यकालमा हाम्रो 7वटा भवन निर्माण भइसकेको थियो र यसपालि हामी गत वर्ष निर्वाचित भइसकेपछि गत वर्ष पनि हाम्रो 3वटा भवन, एउटा गौणे मसानी आधारभूत विद्यालय, एउटा सातफरी मावि र एउटा कान्तोला बाल विकास केन्द्रमा दुई दुईवटा के अरे दुई दुई कोठे भवन निर्माणाधीन अवस्थामा छन् र त्यसबाट हाम्रा थुप्रै विद्यार्थीहरू लाभान्वित भएका छन्। अब यो विद्यालयमा सबै हाम्रो वडाको विद्यार्थीहरूको विद्यार्थी सङ्ख्याको कुरा गर्ने हो भने 550-600 विद्यार्थीको हाराहारीमा हाम्रो वडामा विद्यार्थीहरू छन्। अब सबै विद्यार्थीहरू लाभान्वित भएका छन्।
1343 पुरुष तथा 1554 महिला गरी गाउँपालिकामै सबै ओडाभन्दा बढी 2897 जनसङ्ख्या यो ओडामा छ। स्थानीय तहका जनप्रतिनिधिको पहलमा यहाँका स्वास्थ्यका क्षेत्रमा बल्लेकाँडा, डौडा, जजला लगायतका टोलमा सामुदायिक स्वास्थ्य इकाइ विस्तारका लागि भौतिक संरचना तयार भएका छन्। यसले विगतमा भौगोलिक दूरीका हिसाबले 2-3 घण्टा टाढा रहेको सुन्तडी स्वास्थ्य चौकी पुग्नुपर्ने स्थानीयको बाध्यता हटेको छ। साथै ओडाले सुन्तडी स्वास्थ्य चौकीमा पनि फर्निचर, सौर्य ऊर्जा, सोलार, फ्रिज लगायतका उपकरणको व्यवस्थापन गरेको छ। यो वडाको साबिकको 4 नम्बर वडा जोराघाटमा मात्रै खानेपानीको सुविधा थियो। हाल भने साबिकका 9वटै वडामा खानेपानीको सुविधा पुगेको छ। उक्त सुविधाले शौचालय, च्याङ, जुठ्यान लगायतमा सबैको पहुँच छ।
5वटा नहर यसै पाला पनि हाम्रो काम सञ्चालनमा छ र त्योभन्दा पहिला पनि थुप्रै नहरहरू बनाएका छौँ। अब हाम्रो यहाँ पानीको स्रोत 4 नम्बर वडामा राम्रो छ, टोणाघाट छ, अनुसार खोलाहरू पनि छन्। त्यसो भएको भएर किसानहरूलाई राहत होस्, गरिरहेको खेतीपातीबाट अझै उनीहरूले आधुनिकीकरण अथवा व्यावसायिक किसिमले खेती गरून् भनेर हामीले थुप्रै कामहरू सञ्चालन गरेका छौँ।
ओडाले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत हाल 32 जनालाई रोजगारी प्रदान गरेको छ। बाख्रा पालन, भैँसी पालन कार्यक्रम सञ्चालन गरी ओडाका 80 घर परिवारलाई बाख्रा वितरण, 10 जनालाई होजियारी तालिम, 12 जना महिलाहरूलाई सिलाइ कटाई तालिम, 10 जना युवाहरूलाई स्वरोजगारका लागि ड्राइभिङ, 10 जनालाई कम्प्युटर तालिम प्रदान गरिएको छ। सिँचाइको सुविधा विस्तारका लागि ओडाका 5 नहर निर्माण सम्पन्न भएका छन् भने थुप्रै नहर निर्माणाधीन अवस्थामा छन्। विगतमा पिछडिएको क्षेत्र भए पनि अब सङ्घीयतापछि ओडावासीका आवश्यकता पदपूर्तिमा अग्रसर भएर काम गर्ने इच्छा शक्ति जनप्रतिनिधिमा छ।
हामी अब समग्र सातफरीको लागि अब शिक्षा, स्वास्थ्य, खानेपानी विविध यहाँका जनताका समस्याहरू छन्। यो कुराहरूलाई हामीले गरी पनि आइरहेका छौँ र अब यसलाई अब हुने कुराहरू त हामी अब गरि नै रहेछौँ अहिले। अब यसको लागि पनि अब फेरि हामीले सम्बोधन गर्न सकिने एउटा वडाले पनि गर्दैछौँ जनताको माझमा गएर। अब हामी कुनै राजनीतिक दल नबनेर, पार्टी नबनेर हैन, समग्र सम्पूर्ण जनताको सेवक भएर हामी काम गर्नेछौँ, गर्छौँ, लागिरहेछौँ हामी।
हामी यहाँको जनताको हितको निम्ति जसरी उहाँले हामीलाई अमूल्य मत दिएर हामीलाई विजय गराउनु भएको छ र त्यो कारणले गर्दा हम सम्पूर्ण कामलाई त्यागेर जसै अहिलेको उसमा यो बर्खाको झरीमा यो बाटो अवरुद्ध भएको थियो, त्यो बाटो सञ्चालन गर्दाखेरिमा लगभग म 19 दिनसम्म त्यो भोगटानदेखि यतातिर गर्ने बेला त्यो सङ्गपानाबाट यतातिर आउनेसम्म 19 दिनसम्म त्यहाँ जनताको हितको निम्ति म त्यो बाटो सरसफाइमा खटिएँ। फेरि 13 दिनसम्म यहाँबाट यो स्वास्थ्य सुन्तली स्वास्थ्यबाट यहाँसम्म आयो, त्यसमा पनि खटेर मैले काम गरेँ। अझै पनि फेरि गरिराख्नेछु र जनताको हितको निम्ति पछाडि पर्ने छैन।
गाउँपालिका नै विकासका प्राथमिकताहरू निर्धारण गरी सन्तुलित र समावेशी विकासको अवधारणा अनुसार सीमित स्रोत साधनको प्रभावकारी परिचालन गर्ने उद्देश्य राखेर काम गरिरहेको छ। त्यसैले पनि यस गाउँपालिकामा रहेका सम्पूर्ण ओडामा जनसहभागिता प्रवर्धन गर्ने गरी आर्थिक स्थायित्व तथा भौतिक पूर्वाधार निर्माणका काम भइरहेका छन्।
बोगटान फुड्सिल गाउँपालिकामा अब हाम्रो स्थानीय स्तरबाट नै योजनाहरू छनौट भइरहेका हुन्छन् र जनताहरूले खोजेको आवश्यकताका आधारमा र जस्तो विकास निर्माण कार्य गर्दाखेरि अब शिक्षा, स्वास्थ्य हैन, खानेपानीमा चाहिँ आवश्यकताका आधारमा हामीले चाहिँ गर्ने गरेका छौँ।
सङ्घ, प्रदेश र स्थानीय तहबीचको सहकारिता, सहअस्तित्व र समन्वयलाई प्रवर्धन गर्दै जनसहभागिता, उत्तरदायित्व र पारदर्शिता कायम गर्ने गरी गाउँपालिकाले कार्य सम्पादन गरिरहेको जनप्रतिनिधिको भनाइ छ। स्थानीय शासन पद्धतिलाई सुदृढ गरी स्थानीय तहमा विधायकी, कार्यकारिणी र न्यायिक अभ्यासलाई संस्थागत गर्ने र विगतमा पछाडि पारिए पनि अब बोगटान फुड्सिलका आम बासिन्दाको जीवनस्तर उकास्ने खालको आर्थिक समृद्धिमा आफूहरू अग्रसर बनेको उहाँहरू बताउनुहुन्छ।
संघीयता र संघीयताले व्यवस्था गरेका जुन कानुनहरू छन्, अब कार्यविधिहरू छन्, नियमावलीहरू छन् र आफै भनौँ न स्थानीय सरकारले बनाएका कतिपय कानुनहरू छन्, यसमा टेकेर बढीभन्दा बढी हामीले जनतालाई विकास दिने, सुशासन दिने र त्यो सँगसँगै भनौँ न रोजगारी लगायत भनौँ न यावत विषयहरूमा पनि हामीले त्यो खालको प्लान बनाएर अगाडि बढ्नुपर्ने एउटा ठुलो जिम्मेवारी हाम्रो काँधमा छ। र यसलाई पुरा गर्नका लागि हामीलाई लाग्छ 5 वर्ष कार्यकालमा पनि हामीले धेरै कामहरू गरेका छौँ। अब त्यसको अहिले वर्णन गरेर पनि हामीसँग समय अपुग होला, तर त्यसकै जगमा टेकेर त्यहाँ पुरा गर्न नसकिएका कामहरू अथवा त्यहाँ कतिपय कुराहरूलाई निर्माणाधीन रहेका कुराहरू र कतिपय बनाउनु पर्ने प्लानहरू बाँकी कुराहरूलाई हामी यस कार्यकालसँग जोडेर यहाँको समग्र विकासलाई अगाडि बढाउनका लागि प्रतिबद्ध भएर अगाडि बढेका छौँ र हाम्रो टिम पनि त्यही ढङ्गले अगाडि बढेको छ। अब तपाईँले भनि नै हाल्नुभयो यो दुर्गम ठाउँ छ, अब यहाँ अहिले कालोपत्रे बाटो पुगेको छैन, धेरै ठाउँमा बत्ती पुगेको छैन, धेरै विद्यालयहरूमा अहिले पनि हामीले संरचनाहरू अथवा खानेपानीको राम्रो व्यवस्थापन गर्न सकिरहेका छैनौँ। यी स्वास्थ्यका भवनहरू पनि केही ठाउँमा बनाउन बाँकी छन्। यी संस्थागत कुरालाई पनि हामी अगाडि बढाएका छौँ भने प्रमुख कुरा भनेको यहाँको आम नागरिकको जनजीवनलाई हामीले माथि उठाउने हो अथवा आर्थिक रूपमा, सामाजिक रूपमा, समग्र रूपमा उहाँहरूलाई माथि उठाएको खण्डमा मात्र हाम्रो समग्र विकास हुन्छ भन्नेमा हामी दृढ विश्वासका साथ अगाडि बढेका छौँ। र यसलाई पुरा गर्नका लागि अब आफै गाउँपालिकाले योजनाहरू त बनाएको छ, पञ्चवर्षीय योजना छ, आबादीको योजनाहरू छ, हैन, त्यो सँगसँगै तपाईँको शिक्षाको प्लान छ, स्वास्थ्यको प्लान छ, कृषिको प्लान छ, यो सडक हैन, गुरु योजनाको कुरा छ, अब यसलाई कसरी राम्रो सडक बनाउने, बिजुलीको कुरा छ, खानेपानीको कुरा छ, सरसफाइको कुरा छ, हैन, दलित, महिला, जनजाति र अल्पसङ्ख्यक, तपाईँको बालबालिका, ज्येष्ठ नागरिक र उत्पीडित समुदायको भनौँ न हितमा कसरी काम गर्ने त्यो कुराहरू पनि छन्। यी सबै कुरालाई हामीले एउटा 5 वर्ष कार्यकालको एउटा राम्रो अनुभव हामीसँग छ, त्यही अनुभवकालाई लिएर यस कार्यकालमा हामी जनताको समग्र रूपमा जनताको हितको निम्ति काम गर्ने पक्षमा छौँ र हाम्रो पहिलो प्रायोरिटीमा जनताका समस्या हुन्छन् र जनताका भनौँ न विकासका कुरा हुन्छन् र त्यो सँगसँगै यहाँको आगामी भनौँ न के अरे गाउँपालिकाको रूपरेखाका बारेमा पनि हामी समग्र रूपमा त्यो खालको प्लान बनाएर अगाडि बढ्छौँ।
तथापि सङ्घीयताले प्रत्यायोजन गरेको अधिकारको पूर्ण उपभोग भने यहाँका जनताका लागि अझै अपूर्ण छ। समाजवाद उन्मुख सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन प्रणालीलाई स्थानीय तहदेखि नै सुदृढीकरण गर्ने हो भने निर्वाचनमा जनताका सामु गरेका बाचा पूरा गर्न जनप्रतिनिधिमा अझै कटिबद्ध र प्रतिबद्धता आवश्यक छ।